युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? मिले त रवि र बालेन ऐतिहासिक रूपमा मिले भन्नु पर्यो होइन?
ऐतिहासिक नभन्नुहोस् न, के को
होइन, यत्रो ठुलो क्रेज भएका दुईटा फरक फरक शक्तिहरू एकै ठाउँमा आयो नि त।
ऐतिहासिक नभन्नुहोस् न, त ठिकै छ नि, मिले राम्रो हो नि, कति दिन मिल्छ त्यो हेर्नुहोस् हामीलाई।
के भने फेरि सुरुमै त्यस्तो नभन्नु न, कति दिन प्रधानमन्त्री बन्नलाई चाहिँ मिलेको अनि
अनि हो नि त्यो, सुन्नु न, कुरो के छ भने अब ठिकै छ, अब हाम्रो घरको चाहिँ नि श्रीमती पनि प्रधानमन्त्री बनाउँछु भनेर मैले एनाउन्स गर्न नपाइने होइन, पाइन्छ, एनाउन्स गर्न पाइन्छ नि है। अब यिनीहरू कस्तो भने ध्रुव, दक्षिण ध्रुव र उत्तर ध्रुवको मान्छे भएर तपाईँलाई मैले अस्तिको प्रश्नको उत्तर पनि दिएको थिएँ। अहिले पनि मेरो अपोजिट मतलब के भने क्यारेक्टरको मान्छे, एउटा बोल्दै नबोल्ने, कालो चस्मा लगाएर हेरी मात्र रहने, लेख्नै पऱ्यो भने राति राति स्ट्याटस लेख्ने।
टोटल्ली अपोजिट क्यारेक्टरको मान्छे। कालो चस्मा खोलेछ नि बालेनले।
अब ठिकै छ, उनले फेरि आफ्नो रूप बदल्न खोज्या होला, त्यो जबरजस्ती गर्न मिल्दैन। र दोस्रो चाहिँ नि बोले बोले हो नि, नभएको कुरो नि हो भन्ने हो, कुरा हो नै हो भइहाल्यो। त्यसैले यी दुईवटा क्यारेक्टर चाहिँ नि कसरी गएर समन्वय होला र कति लामो टिक्ला भन्ने कुरा चाहिँ नि अलिकति प्रश्नवाचक चिन्ह छ। अब यहाँ चाहिँ नि मैले चाहिँ हेर्दा के भने यी दुवै चाहिँ नि एउटै ठाउँबाट सञ्चालित रहेछन्, अदृश्य शक्तिबाट भन्ने कुराको प्रमाण चाहिँ देखियो, जनताले थाहा पाए।
सञ्चालित रहेछन् भन्ने कुरा चाहिँ थाहा पाएँ। के भने फेरि
किनभने नि यी दुईटाको चाहिँ नि मालिक एउटै रहेछ।
यो त नेपाली जनताको चाहनाले मिल्या हो, कहाँ भन्दैछौँ अनि
होइन, यहाँ को जनताको, को जनता पनि त
अहिले सिङ्गो नेपालले हेर्न चाहेको भनेकै रवि बालेन एकता हो।
तपाईँले होला, सिङ्गो नेपालमा म पर्छु पर्दैन, तपाईँ होला।
तपाईँ यिनीहरू मिलेकोमा खुसी हुनुहुन्न?
म होइन खुसी छु, यिनीहरूले एकचोटि राज्य गर्नुपर्छ 15 दिन भए पनि।
15 वर्ष गर्छ नि सर, कहाँ 15 दिन भने?
हेत्तेरिका 15 दिन मात्र गरेर देखाउनु न, सिद्धिको 15 वर्ष त धेरै लामो ठाउँ हो।
15 दिन पनि प्रधानमन्त्री बनेर
15 दिन महिना दिन बनुन् भन्न खोजेको कुरो के छ भने यिनीहरू जुन दिन मन्त्री अथवा प्रधानमन्त्री अथवा सत्ता प्रत्यक्ष अप्रत्यक्ष रूपमा हात लिन्छन् त्यो दिन चाहिँ नि पुराना मान्छेलाई सबैलाई चाहिँ एकचोटि चाहिँ नि नुवाकोट जेलमा पुर्याइन्छन्।
बन्न सक्दैनन् यिनीहरूले।
त्यो चाहिँ हो है, फेरि
रवि र बालेन मध्ये एकजना प्रधानमन्त्री भयो भने सबलाई नुवाकोट जेल पुर्याइन्छन्।
पुर्याइन्छन् त्यो 15 दिन महिना दिन 2 महिना जति होलान्, तर त्यो पनि टिकाउ हुँदैन।
किन?
किनभने यिनीहरूको चाहिँ मतलब के भने एउटा पोलिटिकल एउटा सिद्धान्त पनि यिनीहरूमा छैन। यिनीहरूले गर्ने के भन्ने कुरा पनि केही पनि कार्यक्रम छैन। फुलकमा गएर राति मिले है। तर अब नेपाल हो, जनताको क्रेज के हुन्छ, तपाईँले त भन्नुभयो होइन, सबै चाहिँ खुसी छन् भन्नुभयो, हुनसक्छ कि नेपाली जनता म त हेर्नु पत्याउँदै पत्याउँदैन कि के हुन्छ भनेर म अन्दाजै गर्न सक्दिनँ यहाँको मान्छेको। भर्र तपाईँको चाहिँ मतलब एउटा बोल्छन्, अर्को चाहिँ स्वाट्ट सामसुममा भएर सखा भएर चाहिँ निप्छन् भने के हुन्छ भन्न सक्दिनँ। एउटा कुरो चाहिँ के भने मेरो पर्सनल मैले एनालाइज गर्नु पऱ्यो भने उत्तरी ध्रुव र दक्षिण ध्रुव जसरी मिल्दैनन् त्यसै गरी रवि र चाहिँ मतलब के भने बालेनको नेचर विरुद्ध भएको हुनाले र उनीहरूको चाहिँ नि प्रकृति नेचर पनि हो, उनीहरूको सबै कुरा चाहिँ नि विपरीत दिशामा हिँड्ने भएको हुनाले यिनीहरू मिल्न सक्लान् जस्तो लाग्दैन। मिले बेस राम्रो छ,
तर मिली त सकेन, सहमति नै भइसक्यो, हस्ताक्षर भइसक्यो, 7 बुँदे भइसक्यो त।
त्यस्तो त कति दिन मिल्ने हेत्तेरिका। भोलि चाहिँ तपाईँको चाहिँ नि कतिसम्म मिल्ने भने बालेन राजीनामा नदिएसम्म मिल्ने हो कि, अनि घरको न घाटको भइदियो भने बालेन मेरोबाट राजीनामा दिनुपर्छ।
तर मलाई चाहिँ कता कता मनमा घरको न घाटको हुन्छन् कि जस्तो डर लागिरहेको छ सर।
त्यही भने त सुन्नु न, यहाँ कुरो के छ भने यिनीहरू दुइटालाई बिगार्न यो मिलाइदिए पनि हुनसक्छ।
दुइटालाई बिगार्न ए चुनाव अगाडि नै यिनीहरू फुट्न सक्छन्।
बिगार्न चुनावसम्म त गइहाल्छन् नि, चुनाव अगाडि त यो त बिग्रियो।
चुनाव अगाडि नै यिनीहरू फुट्यो भने त अनिखेर तपाईँको क्रेज त घट्यो नि त।
सुन्नु न, चुनाव अगाडि फुट्यो भने त बालेनको प्रमुख रह्यो, बालेनको प्रमुख जुन दिन जान्छ नि बालेन फेरि प्रमुख हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
मेयर काठमाडौँ महानगरपालिकाको अध्यक्ष।
उसले त राजीनामा दिनु पऱ्यो। चुनाव जाने बित्तिकै त उसले राजीनामा दिनु परिगयो, यसको त पद गयो। त्यो दिन के हुने होला? अनि यसले जितेन भने के होला? प्रधानमन्त्री भयो, सजिलो छ? कहाँ उठ्ने गएर? केपी शर्मा उठेको ठाउँमा उठ्ने कि काठमाडौँको 2 नम्बर क्षेत्रमा उठ्ने? ल बताउनुहोस्, उठ्ने ठाउँ कहाँ?
सबै 2 नम्बर क्षेत्रमा जेनजी त छैन, सबै 2 नम्बर क्षेत्रमा मतलब के भने साइबर सेना पनि छैनन्।
तर यत्रो महानगरपालिका जितेको होइन त फेरि, अनि फेरि ए काठमाडौँको जुन क्षेत्रमा उठे पनि जित्छन् भन्दैछन्।
त्यही महानगरपालिका जित भइहाल्यो त, त्यसो भए 10 नम्बर क्षेत्रमा उठ्ने त उसले, काठमाडौँको 1 नम्बर 10 वटामा जित्ने उठ्ने, एउटामा उठ्नु पऱ्यो नि त।
एक नम्बरबाट उठ्लान् नि
1 नम्बर भने यो हो बानेश्वर क्षेत्र।
तपाईँको क्षेत्र।
यहाँ प्रकाशमानको चाहिँ तपाईँको चाहिँ लालमोहर लागेको छ, रविन्द्र जस्ता त हारे,
100 भोटले, 130 भोटले
त जेसुकै होस् न, त्यतिमै बालेन हार्यो भने त बालेनको त सबै सखाप भयो नि त, अनि कहिले उठ्न सक्दैन हो फेरि।
प्रधानमन्त्री बन्न सकेन, हार्यो भने त समानुपातिकबाट बन्नु मिल्यो।
हो यहाँ त यस्तो खेल त्यस्तो छ नि त, यो बालेन बिगार्ने काम हो कि यो सहमति।
त्यसो रविलाई चाहिँ जैसीको जाल चाहिँ कडै आउँदो रहेछ है, जैसीको छोरो हो नि त होइन, जैसीको जालमा राम्रै फसे बालेन है,
अब जैसी भनेर त्यो पनि नभनौँ, बालेनको जालमा ऊ पनि फस्या हुनसक्छ नि।
कसरी हुनसक्छ? बालेनसँग के स्ट्राटेजी देख्नु पऱ्यो, के भिजन देख्नु पऱ्यो?
हो त्यो भिजन छैन भने कसरी त प्रधानमन्त्री मान्नुहुन्छ त? भिजन नै छैन भने
उनीहरूलाई प्रधानमन्त्री बनाइन्छु भनेपछि लुरुक्क पऱ्यो, उनी गए, पार्टी प्रवेशै गरे होइन,
पहिलो कुरा जानै नहुने आउनै नहुने वास्तवमा हो। किनभने नि अब पर्सिको दिन त उसले राजीनामा गर्नु पर्यो, माघमा पहिलो हप्ता
नोमिनेसन फाइल गर्नुभन्दा अगाडि त उनले राजीनामा गर्नु पर्यो।
गर्नु पर्यो भने घरको न घाटको भयो नि त। अन्त अनि फेरि काठमाडौँ जस्तो ठाउँ उनी जित्छन् भन्ने उ गर्न सकिन्छ? सारा फोर्स लाग्छ उसलाई हराउन।
काठमाडौँबाट उनी उठ्यो भने त सबैजना उनलाई हराउनै लाग्छन्, जेन्जीहरू उनलाई जिताउन लाग्लान्, केही सीमित जेन्जीहरू, तर सबै गरिबहरू चाहिँ अनि धोबी खोला, तपाईँको बागमती खोला, विष्णुमती खोलाका मान्छेहरू चाहिँ उनलाई हराउन लाग्छन्।
हो त्यही भने त रविले चितवनमा त अब कति गर्ला, रविको चाहिँ नि केसमा चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ मतलब के हो भनेदेखि रविको मान्छे नै हार्छ यसपालि,
अनि चितवनमा त रविलाई टिका लगाइदियो भन्छ, फेरि चुनावै गर्नु पर्दैन नि, पर्छ र पर्दैन होला।
हो र है। अब
अस्ति देखेन क्रेज तपाईँको, हेर्नुहोस् न,
होइन, तर अहिले फेरि अर्कै भइसकेको छ, भन्न सकिन्न कि परिवर्तन हुन्छ। अब त्यहाँ को जान्छ रविको विरुद्धमा उठ्न, त्यसमा भर पर्छ।
होइन पहिला त्यत्रो भुइँकटरले साहस के होइन, भुइँकटरले कहाँ हुनु, भुइँकटरले त रेणु दाहालसँग गरे हो, पहिला ऊ विश्व पौडेलले गरेको थियो नि,
ल जेसुकै होस्, इलेक्सन भनेको सबैको लागि खतरनाक छ, खतरनाक छ। अब हाम्रो नेपाली काङ्ग्रेसमा, हाम्रो भन्दा आयो मलाई, हाम्रो नेपाली काङ्ग्रेस मतलब नेपाली कङ्ग्रेसमा तपाईँको बिपी के गिरिजाप्रसाद कोइरालाले किसुनजी हराउन कस्तो रोल गरे?
त्यस्तै रोल अब त्यही त एउटै खोरमा दुईवटा बाघ त अट्दैनन्।
अट्दैनन्। ल विचार गर्नुहोस्, नेपाल हो। र दोस्रो कुरो, यिनीहरूलाई जसले सञ्चालन गरेर चाहिँ मतलब के अगाडि बढाएको छ नि,
फेरि कसले सञ्चालन गर्यो भने त्यो चाहिँ भनिदिनु पऱ्यो क्या, यो यसले सञ्चालन गर्यो, यसले भन्नुहोस् न त कसले सञ्चालन,
त्यो बडो गाह्रो छ, बडो गाह्रो छ, बडो गाह्रो छ, बडो गाह्रो छ होइन। अहिले कसले मिलायो? यी मिल्ने मिल्ने यिनीहरू मिल्ने मान्छे होइनन्।
आफै मिले नि, स्वार्थले मिल्यो भन्ने कुरा त क्लियर भएन, स्वार्थले मिले नि, उसलाई पनि समानुपातिक सिट चाहिएको होइन, तपाईँको रासोपालाई पनि समानुपातिक भोट ब्याङ्क बढाउनु परेको बालेनको फिगर देखाएर, बालेनलाई जसरी भए पनि तपाईँको भनौँ न सांसदको सङ्ख्या बढ्ने खालको दलमा गएर प्रधानमन्त्रीको क्यान्डिडेट हुनु थियो।
ठिक छ, ठिक छ। अब हेरौँ, अब मतलब मुखै फोडेर मैले भन्नुपर्दा
भन्नुहोस् न, तपाईँले भन्नु पऱ्यो कि त भनिदिनु पऱ्यो।
होइन, मैले मुखै फोडेर भन्नु पऱ्यो भने भारत परस्त त वर्तमान सरकारको विरुद्धका एउटा भारत परस्त एउटा समूह छ।
भारत परस्पर समूहले मिलाएको यो,
तपाईँ विचार गर्नुहोस् न,
अमेरिका परस्पर समूहले भन्छन् फेरि कोही
अब तपाईँ दुवै एनजिओ आइएनजिओहरू मिले हुन्, भारत परस्त र अमेरिकन परस्त एनजिओ आइएनजिओका चाहिँ जो खेलाडीहरू छन् नि यहाँ बसेर काम गर्ने, तिनले मिलायो। तर भारत सरकार, वर्तमान भारत सरकारले गरे होइन है, फेरि
ए
वर्तमान भारत सरकारले, बीजेपीले गरे होइन यो, किनभने यिनीहरूको पछाडि
बीजेपीले त त्यही ऊ मिलायो नि, राप्रपा र राप्रपा नेपाल मिलायो होला
सायद त्यो हुनसक्छ, त्यो चाहिँ मिलाउन सक्छ बीजेपीले।
होइन, त्यसले मिलाउनु सक्ने त त्यो हो।
त्यस कारणले बडो गाह्रो छ कि नेपालको पोलिटिक्सलाई। यहाँ तपाईँको जसले सुकै मै हुँ भन्ने चाहिँ नि मान्छेलाई पनि यो नेप्पर सिंह देउता लाग्छ भनेर हाम्रो गणेश मान्जीले भन्नुहुन्थ्यो कि।
नेपाल सिंह देउता कुन देशको देउता हो फेरि?
तपाईँलाई पहिले पनि मैले भनेको छु, यो तपाईँलाई सम्झ थाहा नै छैन।
सुनेको छैन मैले, छैन तपाईँले भन्नुभएको छैन।
यहाँ कसैले पनि तपाईँको बढी चाहिँ नि जानकार लिएर म बाहेक अरू कोही छैन, मैले गर्दा जे पनि हुन्छ भन्ने अहङ्कारी मान्छेलाई नेप्पर सिंह देउता लाग्छ।
नेपाली देउता हुन्थ्यो नि।
त्यो नेपाली देउता हो।
त्यसले सखापै बनाएर छोडिदिन्छ। राजा रणबहादुर शाहलाई नेपरसिंह देउता लाग्यो, हेर्नुहोस्। जयप्रकाश मल्ललाई नेपरसिंह देउता लाग्यो, मैहुँ भन्ने मान्छेले कैयौँलाई लाग्यो। अनि गणेश मानजी भन्नुहुन्थ्यो, हेर है केटा हो, यो नेपालमा नेपरसिंह देउता लाग्छ भनेर भन्नुहुन्थ्यो कि भाषण गर्दा। गणेश मानजीले भनेको कुरा भाषणै गर्दा नेपरसिंह देउता लाग्छ।
भाषणै गर्दा।
त्यो चाहिँ नि पञ्चायतलाई समाप्त गर्नको लागि उहाँले प्रयोग गरेको भाषा हो। धेरै उ गर, मतलब के भने फुर्ती नगर, अहङ्कारी नबन, नेपरसिंह देउता लाग्छ, तिमीहरू टिक्न सक्दैनौ भनेर गणेश मानजीले यो पञ्चायती टाइममा हरिबोल भट्टराईलाई प्रधान पञ्च उठाउन खरी भाषण गर्दा बोलेको भाषा हो।
ए हरिबोल भट्टराई।
हरिबोल भट्टराईको पक्षमा बोल्दा पञ्चायतको लागि पनि उहाँले भोट माग्नुभयो। पञ्चायती समयमा पनि गणेशमान सिंह आएर हरिबोल भट्टराईले जिताउनुपर्छ भनेर भोट त माग्नुभयो पब्लिकली, तर पञ्चायतको सपोर्ट गरेर होइन कि यिनीहरूलाई नेपरसिंह देउता लाग्छ, अब यो पञ्चायत समाप्त हुन्छ, अब हाम्रो उदय हुन्छ भनेर भन्न खोज्या हो। र जिताएर नै छोड्नुभयो।
भनेपछि अब बालेन र रविलाई पनि त्यो देउता लाग्छ?
पक्कै लाग्छ होला, लागिसक्यो, नलागे यो एग्रिमेन्टै हुँदैन थियो।
हर्कलाई चाहिँ कसले उचालिरहेको छ सर?
अर्को त बिचरा कोही छैन त्यसको पछाडि, अहमता अहङ्कार उसको
उनलाई पनि नेपरसिंह लागिसक्यो,
लाग्यो बिचरा। ऊ नेपरसिंह देउता त तपाईँको यहाँको काठमाडौँको मान्छेलाई पो लाग्छ त, ऊ त धरानको मान्छे, उसलाई लाग्ने बेला भएको छैन।
लाग्ने बेला भएको छ।
काठमाडौँ आएर चाहिँ धेरै चहल पहल गरेर पनि लाग्न सक्छ।
तर केपी ओलीमा भन्दा बेसी अहङ्कार चाहिँ हर्क साम्पाङमा रहेछ भनेर मान्छेहरू लेख्न थाले कमेन्टमा।
ए होइन, केपी शर्माको अगाडि अहङ्कारी कोही छैन अहिले, अहिले टप छ उसको केपी शर्मा ओली, त्यही त्यो पनि त्यसलाई नेपरसिंह देउतै लाग्यो।
केपी ओलीलाई
केपी कुरो हुन्न, अहङ्कारी भइसकेपछि त्यो समाप्त हुन्छ नेपालमा, कोही टिक्न सक्दैन कोही पनि
हर्कको पार्टीको भविष्य चाहिँ के होला सर?
छैन। उही सीमित रहन्छ। तब तपाईँको चाहिँ नि एक भोट एउटा दुईवटा सिट म्याक्सिमम् उसले जित्छ पूर्वतिर राई लिम्बूको एरियामा।
हर्कले रासोपा अनि ले बहुमत ल्याउँछ त?
कहाँ बहुमतको कुरा गर्नुहुन्छ, त्यही अब यो 20-30 सिट
के भयो फेरि मिनिमाइज भएन र?
के को मिनिमाइज हुनु, अब ल्याउने नि त्यति हो त। अनि
20 सिट त अघिल्लो चुनावमै ल्यायो नि रासोपाले।
के त्यो ठिक छ, 20-21 सिट ल्याउँछ, अहिले पनि त्यसैमा सीमित रहन्छन्, कति बाहिर निस्किसक्यो नि त,
को निस्केर निस्केका नि फेरि जाने भएन अब सुमना श्रेष्ठ फेरि जाने रे त अनिखेरि सुन्नु भएन।
कहाँ जान्छन् र? अब हेर्नुहोस् न त एकचोटि, सुमना श्रेष्ठ गयो भने के गति हुन्छ सुमनाको?
अब ऊ हेर्नु न, के आशिका तामाङ जस्तो मान्छे समानुपातिकमा बस भन्दाखेरि होइन म प्रत्यक्ष लड्छु भन्दैछिन् रे। अनि
आहा, केबाट?
रासोपाबाट समानुपातिकमा बस भनेर बालेनले आफ्नो तर्फबाट चाहिँ ऊ गर्नु पऱ्यो, अफर गरेर होइन।
ए ठिक छ नि, ए रे भन्नुभयो।
अनि बिहान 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 समाचार आयो चर्केर
अहिले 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 आज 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 बन्द सूचीमा उसको नाउँ छ आउँछ भनेर थाहा भइहाल्छ नि भोलि। आज
देश चुनावमा गयो है अब फाइनली, देश चुनावमा गयो होइन फाइनली
फाइनली देश चुनाव हुँदा र फागुन 21 गते गर्न नसक्ला, अझ पनि मेरो भनाइ त्यही छ,
फागुन 21 गते सम्भव छैन।
सम्भव छैन त्यो, अब अलिकति पछाडि हट्छ।
अब रवि र बालेन मिले पछाडि नि पुरानाहरू पनि गठबन्धन गरेर अगाडि जान्छन् भन्ने कुरा
त्यो अहिले गठन गरिरहेको छ तपाईँको लोसपा र चाहिँ नि उपेन्द्र यादवले पनि गरे नि, अनि त्यही पनि अरू को छ र?
त्यस्तोको त के कुरा गर्ने। काङ्ग्रेस एमाले,
काङ्ग्रेस एमाले त एक भइहाल्छ नि। अब
काङ्ग्रेस एमाले र प्रचण्डको पार्टी तिनै पार्टी एकै ठाउँमा आउने बेर छैन।
प्रचण्डको पार्टी त आउँदैन, काङ्ग्रेस एमाले त अब फर्स्ट र सेकेन्ड पार्टी हो, यिनीहरूसँग पैसा पनि छ, बुद्धि पनि छ, मान्छे पनि छ।
प्रचण्डको पार्टी चाहिँ के गर्छन् त अब सक्यो?
प्रचण्डको पार्टी अब त्यो 9-10 जना मिलेछन् क्यारे, 9-10 सिट धाँधली गरेर ल्याउन सक्छन् कि हेरौँ।
तर प्रचण्डलाई धोका दिएको चाहिँ पाप लाग्यो ओली र देउवालाई। अढाई अढाई वर्षको सहमति गरेर पहिला केपी ओलीले प्रचण्डलाई धोका दिए होइन।
हो
जेन्टलम्यान एग्रिमेन्टमा तपाईँको देउवा र प्रचण्ड जोडीको अडिग त ओली देखिएनन् होइन। ओलीलाई सर्लक्कै देउवाले छोडेका हुन् होइन, सरी प्रचण्डले देउवालाई छोडेकै हुन्। अब अस्ति पनि तपाईँको चुनावभन्दा अगाडि काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादीले गठबन्धन गरे। गठबन्धन गरिसके पछाडि चुनाव पछाडि चाहिँ पहिलोपटक पहिलो तपाईँ प्रधानमन्त्री अनि पछि म बनाउला भनेर देउवाले भनेका थिए।
तर त्यहाँ उनले धोका दिने प्रयास गरे। त्यस पछाडि केपी ओलीको घर गएर उनी केपी ओलीको सहायतामा प्रधानमन्त्री बने। त्यस पछाडि बिग्रेको राजनीति बिग्रिया बिग्रे चकना चुरे भयो होइन त।
यो तपाईँको के हो भने नेपालको हितको लागि, नेपाली जनताको हितको लागि यो बनेको माहौल हो र यसबाट राष्ट्र संस्थाको पुनर्स्थापना हुन्छ।
कसबाट?
यही अन्यलबाट,
यो अन्यलबाट।
यो अन्यलबाट को यो अन्यलको चाहिँ नि इन्ड के हो त भन्दा राष्ट्र संस्थाको स्थापना।
अब रवि र बालेनले राज संस्था टिप्छन् कि सर?
अब उनीहरूले टिकाए टिक्छन्, नटिकाए नटिकाउने होइन।
होइन, उनीहरूले बोक्ने भने त राम्रो भयो नि त। अब रवि र बालेनले राज संस्थाको पक्षमा आउनुपर्छ भनेर कसले बोलिसक्यो होइन?
कसैले बोलेर त हुँदैन, यिनी सरलसँगले आउँदैनन्, बाध्यकारी स्थिति सिर्जना हुनसक्छ। मैले तपाईँलाई, मलाई लाग्छ एक वर्ष अगाडि के भनेको थिएँ भने राज संस्थाको स्थापनाको लागि ओली वा प्रचण्ड मध्ये कुन चाहिँ अगाडि जान्छन् त्यो मात्र हेर्नु छ मलाई। तर यी दुईवटा कम्युनिस्ट मध्ये एउटा कम्युनिस्टले चाहिँ राज संस्थालाई टाउकोमा शिरमा हाल्छ भनेको थिएँ, याद छ तपाईँलाई?
भन्नुभएको थियो।
तपाईँको नभए यो हेर्दा हुन्छ तपाईँको युट्युबलाई आर्काइभमा होला है।
आर्काइभमा छ।
त अहिले पनि लगभग त्यही किसिमको छ हेर्नुहोस् अवस्था। कुन चाहिँले गर्छ? शेरबहादुर त सधैँ राज संस्थाको पक्षमा छन्,
शेरबहादुर सधैँ राज संस्था,
सधैँ राज संस्थाको पक्षमा, किनभने
राप्रपा चाहिँ राज संस्थाको पक्षमा छ छैन?
राज संस्थाको पक्षमा त हुने नै भयो नि, तर बिचरा उनीहरू अलिक कमजोर छन् नि त।
अनि कमजोर कसरी हुन्छ? सिङ्गो देश राज संस्थाको पक्षमा छ, यिनीहरू चाहिँ कमजोर कसरी भयो भने क्या?
यिनीहरू विश्वास गरेका छैनन् नि,
राजा आउँदा सिङ्गो देश आउने, अनि यिनीहरू आउँदा चाहिँ यिनीहरूलाई भोट पनि नआउने के हो कुरो?
नहुने। त्यही अब यिनीहरूको अलिकति पञ्चायती चाहिँ नि मतलब प्रवृत्ति अझ हाबी छ, देख्न भएन कतिचोटि फुट्यो कतिचोटि जुट्यो, अहिले फेरि कमल र चाहिँ मतलब के भने लिङ्गदेन जुटे, अस्ति मात्रै छुट्या थिए। यिनीहरूको के ठेगानै छैन कि। सिद्धान्त नभएका सिद्धान्तहीन व्यक्तिहरूको यही हुन्छ चरित्र।
लिङ्गदेन पनि बबुरै रहेछन् क्या। त्यो सूर्य चुनाव चिन्हबाट चुनाव उठेका कमरेड के थापा रे,
कमल थापा
कमल थापालाई फेरि त्यो पार्टीमा एकीकरण, त्यो एक सिट हो, एकजना मान्छे हो, एकजना मान्छेसँग के को एकता भने क्या?
खै के हो, त्यही हो, यसको कमजोरी यही हो। 2048 सालमा तपाईँको राप्रपा गठन भयो। त्यतिखेर राप्रपा गठन हुँदाखेरि सूर्यबहादुर र चाहिँ नि लोकेन्द्रबहादुर एकै थिए। एक महिना डेढ महिनापछि उनीहरू छुट्टे, राप्रपा चन्द राप्रपा थापा भन्ने, फेरि जुटे, फेरि छुटे, फेरि जुटे। कमसेकम यो जुट्यो छुट्टो चाहिँ नि हेर्दाखेरि एक दर्जन आधा दर्जन ऊ पुगिसक्यो हेर्नुहोस् सङ्ख्या।
त्यो यो कुलमान पनि फटा रहेछ है मान्छे,
त्यसो नभन्नुहोस्, फटा त किन भन्नु, राम्रो व्यवस्था
होइन फटा हो नि। अब यिनलाई अहिले प्रधानमन्त्री चाहियो अरे, अनि यिनी त केपी ओलीले प्रचण्ड जस्तै रहेछन् नि त। 2.5 वर्ष तपाईँ खानुहोस्, 2.5 वर्ष मलाई दिनुहोस् भनेर बालेनलाई सिधै हेर्नुहोस् त के भनेको थियो,
होइन। अब यहाँको ट्रेन्ड नै त्यस्तो भयो। कुलमान त्यस्तो त होइन, कुलमानका मान्छेहरू त्यस्ता होलान्, किन कुलमान त एउटा व्यवस्थापक हो, त्यो त्यहाँ पुग्नुपर्ने अवस्थै थिएन, यो मन्त्री नै बन्नुपर्ने आवश्यकता थिएन, यो मान्छे बन्यो, अब भइहाल्यो, राम्रो भयो।
कसले बनायो,
अब उसले बनायो नि, तपाईँको प्रधानमन्त्रीले बनायो नि, अरूलाई कसले दोष दिने?
कसले बनायो, किन बनायो?
किन बनाइन् भने राम्रो व्यवस्थापक उज्यालोको चाहिने मतलब के व्यवस्थापन गर्न सक्ने भएको हुनाले त्यही उज्यालो मन्त्री बनाइदियो।
अनि त्यो उज्यालोतिर व्यवस्थापन गर्ने हो नि त, अनि आफ्नो पार्टीतिर व्यवस्थापन गर्न पुग्यो, अर्कै पार्टी व्यवस्थापन गर्नु
अब अर्को व्यवस्था उनलाई चाहिँ अहङ्कार
कि छोड्नु पर्यो, कि छोड्नु पर्यो पद।
होइन, अब चुनाव आएपछि छोड्नै पर्छ नि, चुनाव लड्ने भए छोड्नु पऱ्यो नि त। उयो बालेनले छोड्नुपर्छ भने त्यहाँ नि छोड्नुपर्छ। अहिले चुनावमा जाने त
तर अहिले प्रधानमन्त्रीको पद माग्ने तिनको हैसियत भएको छ त भने, बालेनको लेभलमा आउने तिनको हैसियत भएको छ त?
होइन, बालेन र कुलमान दुइटैको त्यो हैसियत छैन, हैसियतभन्दा बढी बोल्छन् नि त, हैसियतभन्दा बढी बोल्छन्
को
यी
कुलमान
दुवै, कुलमान पनि बालेन पनि।
उदारो प्रधानमन्त्री खाए अब बालेनले होइन।
खाए खाए
बालेन त्यो प्रचण्ड एकचोटि भित्ते प्रधानमन्त्री भएको थियो नि, थाहा छ? गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्ड भनेर भित्तामा लेखाएको थियो नि।
राष्ट्रपति,
ए सरी, गणतन्त्र नेपालको पहिलो राष्ट्रपति प्रचण्ड भनेर लेखाएको थियो, याद छ?
अनि त्यसकै भित्ते राष्ट्रपति भयो त्यसको नाउँ हो।
भित्ते राष्ट्रपति भयो उनको नामै होइन।
अब त्यही हुन्छ, त्यही हो,
अब बालेन चाहिँ फेसबुकै प्रधानमन्त्री मात्रै हुने भएन, पक्का हो।
पक्का हो।
ल, thank you very much.
हस्, धन्यवाद।